नमस्ते, म सन्तोष, केकेसी एजुकेसन बागबजार काठमाडौँबाट। आज हामी कोरियन EPS topic अन्तर्गत रहेर ओरिजिनल कोरियन नम्बर युज गर्ने तरिका अर्थात् प्रयोग गर्ने अवस्थाको बारेमा जान्नेछौँ। आज हामी यो जुन नम्बरको कसरी प्रयोग हुने, कुन अवस्थामा प्रयोग हुने भन्ने कुरा जुन छ यो निकै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि हामीले ध्यान दिएर हेऱ्यौँ भने एकदम सजिलो र सहज तरिकाबाट म यहाँहरूलाई बुझाउने प्रयास गर्नेछु। एक नम्बरमा हेरौँ साल। साल भनेको उमेर हो। मान्छेको उमेरलाई चाहिँ कोरियन भाषामा साल भनेर भन्दछन्। लेख्दाखेरि जस्तो यो हान साल हैन, ओरिजिनल कोरियन भनेको हानादुल सेत्ने थो भने सिनो कोरियन अर्थात् चाइना कोरियन नम्बर भनेको इली साम्सा हो। त्यसले गर्दाखेरि वर्ष अर्थात् उमेर भन्दाखेरि हानादुलबाट भन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसलाई हाना भन्छ हैन। हानसाल, हानालाई हान भन्छ है। हानसाल भनेको एक वर्ष हो। त्यस्तै यल भन्छ है 10लाई चाहिँ, उता चाहिँ सिप भन्छ सिनो कोरियनमा, ओरिजिनलमा चाहिँ एल भनेर भन्दछ है त। त्यसैले एल थासत साल भनेर भन्छ 15 वर्ष। 30लाई सरुन भनेर भन्छ है, उता चाहिँ सामसिप भनेर भन्छ अर्को सिनो कोरियनमा। त्यसले गर्दाखेरि सामसिप साल अर्थात् 30 वर्ष भनेर भन्दछ है त। त्यस्तै गरी दुईमा हेरौँ थाल। थाल भनेको महिनालाई थाल भनेर भन्छ है। त्यस्तै जस्तै यसलाई चाहिँ हानदाल, हानदाल भनेको एक महिना हैन, सेदाल भनेको 3 महिना, थासत दाल भनेको 5 महिना हो। यसलाई हानादुलमा चाहिँ प्रयोग गर्नुपर्छ। ओरिजिनल कोरियन नम्बर भनेको हानादुल हो। त्यसले गर्दाखेरि हामीहरूले हानादुलमा नै यो कुराहरू सबै प्रयोग गर्नुपर्छ। पछि हामीलाई त्यहाँ यो हानादुल र इलिसम्साको मिक्स गरेर दिन्छ, यो कुनमा उच्चारण हुन्छ भनेर भन्छ। त्यसले गर्दाखेरि त्यहाँनिर हामीले जान्नुपर्ने हुन्छ। त्यसो हुँदा यो हानादुलको प्रयोग हो भनेर बुझ्नुपर्छ है। थालको प्रयोग अर्थात् महिनाको प्रयोग, सिगान हैन घन्टाको प्रयोग, जस्तो हानसिगान हैन, हानसिगान एक घन्टा। फेरि मिनटको प्रयोग गर्दाखेरि चाहिँ सिनो कोरियनमा गएर हामीले प्रयोग गर्नुपर्ने हुन्छ है। त्यस्तै प्रकारले चारमा हेरौँ, सी भनेको बजे, कति बजे भन्ने हुन्छ है। जस्तो नेसी 4 बजे हैन, यो 4 बजेको हो। त्यस्तै प्रकारले जस्तो चाहिँ यो हानादुलमा ने भन्ने भयो, नेसी भन्ने भयो भने इली सामसामा इल इ सामसा भन्छ, सासी भन्दैन है, नेसी भनेर भन्छ। सासी भनेको मिल्दैन। त्यसले गर्दाखेरि ओरिजिनल कोरियनमा नै घन्टाको यो बजेको प्रयोग गर्नुपर्छ हैन। एलसी 10 बजे, फेरि सिप्सी भन्न मिल्दैन किनभने ऊ चाहिँ चाइनिज कोरियन हो, सिनो कोरियन भनेको। त्यसले गर्दाखेरि उसलाई चाहिँ मिनटमा प्रयोग गर्ने हो, यसलाई चाहिँ घन्टामा प्रयोग गर्ने हो है। त्यस्तै एल्तुसी 12 बजे हैन। पाँचमा हेरौँ खुरुत कचौरा, खुरुत कचौरा है, खुरुत तु खुरुत 2 कचौरा, से खुरुत 3 कचौरा भनेर बुझ्नुपर्छ है। कचौराको प्रयोग गर्दाखेरि पनि हामीले चाहिँ ओरिजिनल कोरियनको नम्बरको प्रयोग गर्नुपर्छ। त्यस्तै प्रकारले हामीले 6मा हेरौँ सोङ्गी भन्छ। सोङ्गी भनेको फुलको थुङ्गा, केराको काइयो वा अङ्गुरको झुप्पाहरू जुन त्यस्तो प्रकारको छ त्यसलाई चाहिँ सोङ्गी भनेर भन्छ। पछि हामीले बुझ्नुपर्ने हुन्छ हैन। हान सोङ्गी भनेको एक काइयो, से सोङ्गी भनेको 3 झुप्पा अङ्गुरको त्यहाँ राखिदिएको हुन्छ, यो कति हो भनेर। जस्तो से सोङ्गी, यो सोङ्गीमा गणना हुन्छ भन्ने कुरा हो है। यसको से सोङ्गी भनेको सोङ्गीमा गणना हुन्छ, त्यो झुप्पा अरूमा चाहिँ गणना गर्न मिल्दैन, सोङ्गी नै भन्छ हैन। थासत सोङ्गी अर्थात् 5 झुप्पा भनेर भन्छ है, के अरे 5 थुङ्गा भनेर भन्छ है। त्यस्तै प्रकारले 7मा हेरौँ हामी खाप। खाप खाप भनेको चुरोटको बट्टा हो है। त्यहाँनिर चुरोटको बट्टा राख्दै हुन्छ, त्यसलाई केमा गणना गरिन्छ भनेर भन्छ। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भने हान खाप एक बट्टा, थु खाप 2 बट्टा भनेर बुझ्नुपर्छ है। खाप भनेको चुरोटको बट्टा हो, चुरोटको बट्टाको प्रयोग खापमा गरिन्छ। त्यस्तै 8मा हेरौँ मारी। मारी भनेको जनावर हो है। जस्तो तुमारी दुईटा, सेमारी तिनवटा। त्यसले गर्दाखेरि मारी भनेको जनावरको गणना गर्दाखेरि मारीमा गणना गरिन्छ भनेर बुझ्नुपर्छ है। त्यस्तै प्रकारले 9मा हेरौँ हामी चाहिँ बल, बलको प्रयोग भने सेट थान वा सुट कपडाहरूलाई बल भनेर भनिन्छ है। याङबोक हानबल, याङबोक हानबल, याङबोक हानबल है। अक्षरमा पनि सुट एक जोर भन्ने हुन्छ है। फाजी थासत बल, पाइन्ट 5 जोर भनेर भन्ने हुन्छ है त। मानिसको गणना गर्दाखेरि साराम, म्यङ, म्यान र बुन, यो म्याङ भए पनि उच्चारण गर्दाखेरि म्यान भन्ने आउँछ है। यसले साराम, म्यान र बुनको प्रयोग गर्दाखेरि है। साराम हानसाराम एकजना, हाम्याङ एकजना, हाम्बुन एकजना, सबैको अर्थ चाहिँ एकजना नै भन्ने हुन्छ है। हान, साराम, म्यान र बुनको प्रयोग को अर्थ एउटै हो, तर व्यक्ति सिनियरिटीको हिसाबमा अर्थात् सम्मान गर्नुपर्ने व्यक्ति र अलिक कम सम्मान गर्ने व्यक्तिको आधारमा उच्चारण अलिक फरक हुन्छ हैन। साराम भनेको अलिक कम सल्खालेको चाहिँ भनाइ हुन्छ, भनेको बुन भनेको अलि उच्च नै मान्छ, म्याङ भनेको मिडियम खाले जस्तै जस्तै हो। त्यसले गर्दाखेरि यसको प्रयोग कहाँ के हुन्छ भने फेरि म अगाडि बताउने छु। तर मान्छेको गणना गर्दाखेरि साराम, म्याङ, म्यान र बुन भनेको एउटै हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै छान भनेको कप, कफी हानजान हैन, कफी हानजान, छा हानजान, चिया हानजान, छा भनेको चिया हो है। कफी हानजान, कफी र छाको अर्थात् चियाको गणना गर्दाखेरि कपमा ल्याएर दिन्छ, त्यो भनेको चाहिँ के हो भने हानजान भन्छ है। हानजान भन्ने बित्तिकै कफी मात्रै हो भनेर बुझ्नुपर्छ। अब छे, छे भनेको घर, गन्दा, घरको गणना गर्दाखेरि छेको प्रयोग गर्ने गरिन्छ कोरियामा। छिब हान्छे, छिब हान्छे भनेको घर एउटा, छिब थासत छे भनेको घर पाँचवटा, छेको प्रयोग घरमा गरिन्छ है। घर गणना गर्दा छेको प्रयोग गर्ने गरिन्छ। अब त्यस्तै प्रकारले 13मा हेरौँ, गे भनेको ओटा अर्थात् गोटा भन्ने हुन्छ है। सागवा हाङ्गे भनेको स्याउ एकवटा, बानाना थुगे भनेको केरा दुईटा भनेर भनिन्छ। यो प्रकारले चाहिँ गणना गरिन्छ। त्यस्तै प्रकारले दे भनेको गाडी तथा इलेक्ट्रोनिक सामानहरूको गणना गर्दाखेरि देको प्रयोग गरिन्छ है। छादोङछा हान्दे अर्थात् गाडी एउटा, हैन, रादियो तुदे अर्थात् रेडियो दुईटा, देको प्रयोग गर्दाखेरि इलेक्ट्रोनिक सामानहरूको देमा गणना गरिन्छ भन्ने कुरा हो है। त्यस्तै 15मा हेरौँ, फ्याङ भनेको बोतलहरू, बोतलहरूको गणना गर्दाखेरि फ्याङमा गणना गर्ने गरिन्छ, बोतल जस्तो चिजहरूलाई चाहिँ हैन। मेक्चु थुब्याङ, मूल सेब्याङ यसरी गणना गरिन्छ है। फ्याङमा बोतलको गणना गर्दाखेरि फ्याङमा गनिन्छ। त्यस्तै प्रकारले 16मा हेरौँ, वन भनेको पटक अर्थात् चोटि भन्ने हुन्छ। हामबन, तुबन, सेबन, नेबन एवं प्रकारले हुन्छ है। जस्तै हामबन एक पटक, सेबन दुई पटक हैन, यो पटक भन्ने हुन्छ, वन भनेको पटक हो है, त्यो चाहिँ बुझिराख्नु। अब जाङ टिकट, चेक अर्थात् प्लाइवुडहरू चाहिँ काउन्ट गर्दाखेरि जाङको प्रयोग गरिन्छ है। त्यो सुफ्यो सुमुजाङ, सुफ्यो सुमुजाङ हैन, उफ्यो थासजाङ, उफ्यो भनेको उलाक टिकट भन्ने हुन्छ है, थासत जाङ, यो प्रकारले गणना गरिन्छ। त्यस प्रकारले 18मा हेरौँ, चाक खेल्ले, जुत्ता मोजा र पन्जाको गणना गर्दाखेरि चाक अथवा खेल्लेको प्रयोग गरिन्छ हैन। यदल ख्यल्ले, यदल खेल्ले 8 जोर, हान ख्यल्ले भनेको एक जोर, हान चाक अर्थात् हान खेल्ले, हान चाक अर्थात् हान खेल्ले जे भन्दा पनि हुन्छ, तर यो जोरको प्रयोग गर्न सक्छ। यहाँ चाक पनि दिन सक्छ, खेल्ले पनि दिन सक्छ यसको ठाउँमा चाहिँ है। त्यस्तै प्रकारले हामी हेरौँ 19 नम्बरमा गोन, किताब कापीको गणना गर्दाखेरि चाहिँ गोनको प्रयोग गरिन्छ है। यो गोन हो, जस्तो छेक हाङगोन हैन, किताब एकवटा, खोङचेक टुगोन अर्थात् कपी दुईवटा भनेर भन्छ। यो प्रकारले चाहिँ गणना गरिन्छ है। कपी किताबको गणना गर्दा गोनमा प्रयोग गरिन्छ भने दोङ, दोङ भनेको अपार्ट हो। अपार्टमेन्ट को गणना गर्दाखेरि दोङमा प्रयोग गरिन्छ, यो चाहिँ बुझिराख्नुपर्छ है। अफादु थुदोङ अपाट दुईवटा, अफादु सेदोङ अपाट तीनवटा भनेर भनिन्छ। यो प्रकारले चाहिँ गणना गरिन्छ है। त्यस्तै प्रकारले 21मा हेरौँ छारु, पेन्सिल, बस, औजारहरूको गणना गर्दाखेरि छारुको प्रयोग गरिन्छ है। झारुको प्रयोग लेख्दा यनफिल यनफिल हैन, यनफिल ओ झारु, थास झारु हैन, एनफिल सिसा कलम 5वटा भन्ने हुन्छ। जो यो लामो लामो स्टिक जस्तो हुन्छ औजारहरू, त्यस्तोलाई चाहिँ छारुमा गणना गरिन्छ है। साब यस झारु, बेल्चा छ झारु, बेल्चालाई साब भनेर भन्छ। त्यो लाम्चो चिजहरू जुन छ त्यसलाई चाहिँ झारुमा गणना गर्ने गरिन्छ। त्यस्तै 22मा हेरौँ। 22मा चुल, चुलको प्रयोग चाहिँ यो लामो लाइन वा डोरीहरूको गणना गर्दाखेरि चुलको प्रयोग गरिन्छ। हामचुल डोरी एउटा, टु चुल लाइन दुईटा, लाइन वा डोरीको प्रयोग गरिन्छ भने त्यहाँ चाहिँ चुलको प्रयोग भइरहेको हुन्छ है। त्यस्तै प्रकारले खुरु, खुरु भनेको चाहिँ रुखको गणना गर्दाखेरि रुख भन्दाखेरि खुरु भन्ने हुन्छ है। नामु थासत खुरु, नामु थासत खुरु, रुख 5वटा, थे नामु ओ खुरु, थे नामु ओ खुरु भनेको बाँस 5वटा, बाँसलाई थेनामु भन्छ, रुखहरूलाई नामु भन्छ है। त्यो दुइटै चाहिँ केमा गणना गरिन्छ त भन्दा खुरुमा गणना गर्ने गरिन्छ। त्यस्तै प्रकारको हेरौँ छक, छक भनेको माछा मार्ने सानो जहाज हो छक भनेको है, त्यहाँ दिइरहेको हुन्छ। अनि फेगा थासत छक जहाज 5वटा, फेगा यल छक जहाज 10वटा भन्ने हुन्छ। त्यस्तै 25मा हेरौँ खोङ्गी, खानाले भरिएको कचौरा भन्ने हुन्छ। खोङ्गी भनेको है, खोङ्गी कचौराहरू छ भने खोङ्गीमा गणना गरिन्छ। त्यस्तै फाप हाङ खोङ्गी, फाप टु खोङ्गी भनेको भात एक कचौरा, भात दुई कचौरा भनेको कचौरामा भात भएको छ भने त्यसलाई चाहिँ खोङ्गीमा प्रयोग गरेर गणना गरिन्छ भन्ने हो है। त्यस्तै खान, खान भनेको र्याक हो है, र्याकहरू हुन्छन् नि घर्राहरू, त्यस्तै हो। हाङखान भनेको एक र्याक, यल हाङखान भनेको 11वटा र्याकहरू भन्ने हुन्छ। त्यस्तै 27मा हेरौँ फाकुनी भनेको टोकरीलाई फाकुनी भनेर भन्छ है, त्यहाँ टोकरी हो। ताल्गी हाम फाकुनी भनेको स्ट्रबेरी एक टोकरी, खाम थासत फाकुनी भनेको हलुवा बेत चाहिँ 5 टोकरी भन्ने हुन्छ है। जस्तै बोराहरू काउन्ट गर्नु पर्यो भने फोदेकोमा गणना गरिन्छ। साल हाम फोदे, मिल मिल सुमुल फोदे, यो प्रकारले गणना गर्छ। फोदे भनेको बोराहरू हो, बोराहरूको गणना गर्दाखेरि फोदेको प्रयोग गरिन्छ र त्यो याद गर्नुपर्ने हुन्छ है। बाक्स होइन, हाम बाक्स एक बाकस, सरुन बाक्स अर्थात् 30वटा बाकस भन्ने यो प्रकारले गणना गरिन्छ। बाक्स भनेको चाहिँ यो जस्तो विभिन्न बक्सहरू छन् तिनलाई प्रयोग गर्दाखेरि बाक्स भनेर भन्छ है। फङफोगी गोलाकार किसिमको सामान गन्दा थोङ अर्थात् फोगीमा प्रयोग गरिन्छ है। होपाक ओदोङ होइन, फर्सी 5वटा, याङफे छु याङफेचु थुफोगी भनेपछि बन्दा 2वटा है। यसरी थोङको प्रयोग गरिन्छ। सिलिन्डरहरू पनि थोङमै नै प्रयोग गरिन्छन्। फाकुई, फाकुई भनेको फन्का है। ओ फाकुई भनेको 5 फन्का, हान फाकुई भनेको 1 फन्का भन्ने हुन्छ है। त्यसरी काउन्ट गरिन्छ। थासु, थासु भनेको दर्जन हो है। तु थासु भनेको 2 दर्जन, एल्दु थासु भनेको 12वटा दर्जन। जस्तै यमफिल यल्दु थासु खाजीको वायो, पेन्सिल 12 दर्जन लिएर आऊ है। यो प्रकारले चाहिँ गणना गरिन्छ। अब विशेष गरी यहाँ हेरौँ आल भनेको अन्डा हो है। अन्डा सानो गोलाकार समान भएको चिजलाई आलमा गणना गर्ने गरिन्छ है। आल जस्तै लेख्दाखेरि यल आल भनेको 10वटा, थासत आल भनेको 5वटा। जस्तै खेरन थासत आल मगसयो, अन्डा 5वटा खाएँ, यो प्रकारले चाहिँ भन्नुपर्ने हुन्छ है। अब बु, बु भनेको प्रति भन्ने हुन्छ है। जस्तै दुबु दुई प्रति, नेबु चार प्रति। त्यस्तै 이 서류는 네부 복사해 주세요 भन्छ। यो डकुमेन्टको 4 प्रति फोटोकपी गरिदिनुहोस् भनेर भनिरहेछ है। त्यसले गर्दाखेरि यस्तोहरू गणना गर्दाखेरि बुमा गणना गर्नुपर्छ है, प्रतिमा प्रतिको। त्यस्तै 35 नम्बरमा हेरौँ। गोक, गोक भनेको गीत भन्दाखेरि होइन, यल गोक भनेको 10वटा, फेक गोक भनेको 100वटा हो है। नेफिल, नेफिल नोरेगा फेक गोक इसयो, नेपाली गीत 10वटा छ। नेपाल हुनु पर्ने नेफिल भने है। खाजी, खाजी भनेको प्रकार हो है। ने काजी चार प्रकार, दु काजी दुई प्रकार। सिजाङेस दु काजी याछेरुल सासयो, सासयो बजारबाट दुई प्रकारको तरकारी किने हैन। काजी भनेको प्रकार हो है, यो बुझ्नुपर्छ हामीले। अब यहाँ आयो फङ्जी, फङ्जी भनेको प्याकेट हो है। इसी फङ्जी भनेको 20 प्याकेट, से फङ्जी भनेको 3 प्याकेट, सोखुम से फङ्जी सयो भनेको नुन 3 प्याकेट छ भनेको हो है। त्यस्तै प्रकारले फोरु, फोरु भनेको से फोरु भनेको 3 बन्डल, थु फोरु भनेको 2 बन्डल हो है। तु फोरु थोनुल खाजीको वासयो भनेको 2 बन्डल पैसा लिएर आउनुहोस्। बन्डलहरू जो भन्छ त्यसलाई फोरु भनेर भन्छ। हामीले त्यो कुराहरू विशेष गरेर याद गर्नुपर्ने हुन्छ भन्दै म आजलाई बिदा भएँ। तपाईँले कुनै कुराहरू बुझ्नु भएको छैन, अझ जान्न विचार छ तपाईँहरूलाई भने यसमा चाहिँ कमेन्ट गरेर लेखेर पठाउन सक्नुहुनेछ भन्दै च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। बाई।